पेदोङमा दोहोरो हत्याकाण्ड अन्तर्गत वृद्ध दम्पति फुर्तेम्बा शेर्पा अनि कुसुम शेर्पा तामाङको नृशंस हत्या। हत्याराको खोजीमा कालेबुङ पुलिसद्वारा रौचिरा अभियान। हत्याराको सुरागदेखि पुलिस अहिले पनि बेखबर। हत्यारालाई यथाशीघ्र पक्राउ गरेर दोषीलाई सजाय अनि पीडितलाई न्याय दिनुपर्ने पेदोङवासीको जोरदार माग। पेयजललाई शुद्ध बनाउन पीएचई विभागद्वारा डेलो रिजर्भर 1 अनि 2 मा ब्लिचिङ अनि फिटकिरी छर्किने कार्य जारी।
देशको 72वां स्वतन्त्रता दिवसको खुसियाली मनाएको एक दिनपछि कालेबुङ खण्ड 2 अन्तर्गत पेदोङ दोहोरो हत्याकाण्डको शोकमा डुबेको छ। पेदोङको दोख्याङवाङ सेरिकल्चर गाउँ निवासी वृद्ध दम्पति पुर्तेबा शेर्पा अनि कुसुम शेर्पा तामाङको नृशंस हत्या भएको छ। घटना गत 16 अगस्तको राति 9 देखि 10 बजी बीचको बताएको छ भने आज शनिबार दुवैको शवलाई कालेबुङ अस्पतालमा पोस्टमार्टम गरी शव परिवार पक्षलाई सुम्पिएको छ। फलस्वरूप स्वतन्त्रता दिवसको रमझममा डुबेको पेदोङ अहिले गहिरो शोकमा डुबेको छ भने सम्पूर्ण पेदोङवासीले हत्याकाण्डका दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्ने माग गरिरहेका छन्।
घटना अनुसार 69 वर्षीय फुर्तेबा शेर्पा टिबेटन आर्मीका अवकाशप्राप्त सुबेदार थिए भने 55 वर्षीय उनकी धर्मपत्नी कुसुम शेर्पा तामाङ सेरिकल्चर स्थित आफ्नो घरमा दुईजना मात्र बस्दथे। उनीहरूका दुईजना छोराहरू छन्, जसमा एकजना सुखदेन शेर्पा पश्चिम बङ्गाल सरकार अन्तर्गत जेल पुलिसको रूपमा कलकत्तामा कार्यरत छन् भने कान्छा छोरा वाङदेन शेर्पा दालखोलामा शिक्षकको रूपमा कार्य गर्दछन्। दुवैजना बाहिर काम गर्ने गरेकाले घरमा मातापिता फुर्तेम्बा शेर्पा र कुसुम शेर्पा मात्र बस्ने गर्दथे। प्राप्त जानकारी अनुसार गत 15 अगस्तको भोलिपल्ट 16 अगस्तको साँझदेखि वृद्ध दम्पति हराएका थिए। यसरी अचानक उनीहरूलाई घरमा नदेख्दा गाउँले कसैले उनीहरूका छोराहरूलाई फोन गरी बताइदिएका थिए। त्यसपछि छोराहरूले फेरि गाउँले मानिसहरूलाई घरमा गएर हेरिदिनुहोस् न भनेर अनुरोध गरिएपछि गाउँलेहरूले वृद्ध दम्पति रहस्यमय तरिकाले हराएको शङ्का गरेका थिए। यसै शङ्काको आधारमा गाउँलेहरूले पेदोङ पुलिसलाई सूचना दिएका थिए। सूचना पाएपछि पेदोङ पुलिसका एसआई नवीन परियारको अगुवाईमा एउटा पुलिस टोली हिजो 17 अगस्तका दिन सेरिकल्चर स्थित घटनास्थलमा गएर हेर्दा स्थिति भयावह रहेको भेटे पनि वृद्ध वृद्धाको शरीर नपाएकाले स्थिति अझ असमञ्जसको बनेको थियो। पछि बेलुकी 4 बजीतिर पुलिसले अझ सघन जाँच चलाएपछि अन्त्यमा दुवैजना वृद्ध दम्पतिको शव उनीहरूकै टोयलेटको सेफ्टी ट्याङ्कीबाट उद्धार गरिएको हो। घटना 16 अगस्तको अबेर साँझ 9 बजी रातिदेखि 10 बजी बीचको हुन सक्ने पुलिसले अनुमान लागेको छ। हिजो शव उद्धार गरेपछि उनीहरूको प्राथमिक छानबिनमा यो एउटा कुनियोजित तरिकाले गरिएको हत्या हो भनी पुलिसले ठहर गरेको छ भने हत्याको उद्देश्य घरमा रहेका रुपियाँ पैसा अनि गरगहना साथै मूल्यवान सामानहरू चोर्ने रहेको बताइएको छ। किनभने हत्याराले वृद्धहरूको हत्या गरेपछि घरभित्रका गोदरेज तथा सुटकेसहरू फुटाएर त्यसमा रहेका धन सम्पत्तिहरू चोरेर लगेका छन्। सम्भवतः वृद्ध दम्पति बाहिर दिसापिसाब गर्न निस्केको बेलामा हुनसक्छ अथवा दैलो ढकढकाएर बाहिर बोलाई अचानक हमला गरेर हत्या गरिएको हुन सक्ने पुलिस सूत्रले बताएको छ। पुलिस अहिले यसै दिशामा दशी प्रमाण जुटाउन लागि परेको छ। 17 तारिकको बेलुकी शव उद्धार गरिएपछि पेदोङ थाना लगिएको थियो भने आज शनिबार शवलाई कालेबुङ थानामा पोस्टमार्टम गराउन ल्याइएको थियो। यसबारेमा घटनाको जाँच अधिकारी नवीन परियारले विस्तारित जानकारी दिएका छन्।
यो घटनाको विषयमा भन्नुपर्दा चाहिँ म थानामा बडाबाउ सौरभ सर थानामा थियौँ र यसरी मेरै स्टाफबाट चाहिँ मैले सुन्न पाएँ कि माथि सेरिकल्चरको छेउमा 21 माइलमा चाहिँ दुईजना बुढाबुढी मान्छे घरमा छैन, मिसिङ छ भन्ने सुन्यौँ। र त्यो टेलिफोन मेरो ओसी साहबले पठाउनु भयो इन्क्वायरीको लागि, अब के मिसिङ भयो यसो हेर्नु भनेर म आएँ, मेरो फोर्स लिएर म आएँ र म सेरिकल्चरदेखि अलिकति हिँड्नु पर्दो रहेछ। आएर म उहाँको स्पोर्ट घरमा आइपुगेँ। घरमा कोही पनि थिएन र घरको चारैपट्टि घुम्दाखेरि सिँढीमा चाहिँ उहाँको चाबीको जुत्ता भेटेँ मैले। चाबीको जुत्ता भेटेँ। अन्त गाउँलेहरू उहाँको आफन्तहरू पनि हुनुहुन्थ्यो र त्यो चाबीको जुत्ता भेटेपछि त्यहाँदेखि मैले फर्स्ट चाहिँ घर खोलेर हेरेँ। घर खोलेर हेर्दाखेरि उहाँको बेडरुम सुतेकैमा जस्तो थियो र उहाँको जुन चाहिँ ब्ल्याङ्केटहरू थियो, ब्ल्याङ्केटहरू पनि उहाँले ओढेकै जस्तो थियो। त्यहाँदेखि उहाँको बेडरुममा एउटा सानोबडे गड्रेज जस्तो थियो, काठकै नै रहेछ, प्लाइवुडको हो त्यो प्लाइवुडको अलिक भत्काएको थियो। त्यहाँदेखि उतापट्टि उहाँको एउटा रुम रहेछ। रुममा गएर हेर्दाखेरि चाहिँ उहाँको सानो सानो सुटकेसहरू थियो। त्यो सुटकेसहरू चाहिँ खुला थियो, अनि मैले त्यो सब गरिसकेपछि मैले घर लक गरेँ। लक गरेर मैले गाउँको यहाँ मेरा साथीभाइहरूलाई पेदुङको उहाँहरूलाई मैले बोलाएँ जति मैले चिनेको थिएँ। र उहाँहरू आएपछि चाहिँ त्यहाँदेखि हामी जङ्गलमा गयौँ। जङ्गलमा गएर सबैजनाले अब त्यो हराएको रहेछ कि भनेर हामी खोज्नु लाग्यौँ। खोज्नु गएर यसरी आउँदाखेरि सबैले हामी गयौँ। त्यहाँदेखि कतै पनि के कसको कुरा पाएनौँ हामीले। त्यहाँदेखि मैले मेरो ओसी साहबलाई जनाएँ र ओसी साहबले भन्नुहोस् राम्ररी हेर्नुहोस्, यतातिर के बडी सडी भेट्नुहुन्छ भनेर मैले सबैतिर मेरो यहाँ साथीभाइहरू गाउँकोहरू सबैले उयो गरेर मैले त्यो सब गरेँ। त्यसको बादमा यसो केही गरेँ हिँड्दाखेरि वरिपरि गर्दा अलिक ब्लडहरू पनि भेट्यौँ। अलिकति ब्लड भेट्दाखेरि चाहिँ त्यहाँदेखि नालामा पनि ब्लड थियो र त्यो ब्लडको आधारमा त्यहाँदेखि हामी तिनै यताउति खोज्दाखेरि चाहिँ त्यहाँनिर टोइलेटको ढब्बु रहेछ त्यसकै छेउमा। त्यो टोइलेट ढब्बुको जुन चाहिँ ढकनी हुन्छ, त्यो ढकनीमा चाहिँ त्यस्तो भएर त्यहाँदेखि त्यो मैले मेरो फोर्सलाई मैले भनेँ र यो अलिकति उठाएर हेरौँ न भन्दाखेरि त्यो उठाएर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ कन्फर्म उहाँको बडी देख्यौँ, ट्र्याक लाउनु भएको रहेछ, त्यो भित्रै रहेछ। त्यहाँदेखि मैले मेरो ओसी साहबलाई जनाएँ। त्यहाँदेखि त्यो सब गरेर त्यहाँदेखि मेरो ओसी साहबहरू आउनुभयो, मेरो कालिम्पोङ थानाबाट आइसी आउनुभयो, मेरो डिएसपी साहब कालिम्पोङबाट आउनुभयो र त्यसको आधारमा चाहिँ हामीले त्यो टोइलेटको ढब्बुहरू भत्काएर उहाँको बडीलाई रेस्क्यु गऱ्यौँ, बाहिर निकाल्यौँ। कन्फर्म भयो दुईजनाको बडी ती नै थियो टोइलेटभित्र। र यति भनेपछि त्यहाँदेखि त्यो हामीले बडीहरू सबै गरेर हामीले आफ्नो पेदुङ सिपीमा लगेर उहाँको बडी लिएर गयौँ।
सर, उहाँलाई केले हिर्काएको थियो कि के हो सर?
उसको निधारमा चाहिँ चोटको दाग छ, उहाँको हस्बेन्डको पनि चोट छ, उहाँको।
यस घटनापछि कोलकाताबाट दुवै छोरा हिजो दुवै पेदोङ आइपुगेका छन् भने उनीहरूले हत्यारालाई यथाशीघ्र पक्राउ गरेर कडाभन्दा कडा सजाय दिनुपर्ने तथा आफ्ना दिवंगत माता पितालाई न्याय दिलाउनु पर्ने माग गरेका छन्। ठुलो छोरा सुखदेन शेर्पाले गोर्खा च्यानल मार्फत न्यायको गुहार लाएका छन्।
साथ जो घटना घटी है उसके लिए मैं सारा सोसाइटी दुख है अभी। और ये जो घटना घटी है इसके लिए हम लोग जस्टिस पुलिस डिपार्टमेंट की तरफ से अच्छा जस्टिस और इन्वेस्टिगेशन अच्छा करने का हम लोग रिक्वेस्ट करते हैं पुलिस लोग से। और जो सोसाइटी लोग है वो लोग भी आगे आके इस घटना को थोड़ा आगे बढ़ाइए, इसको थोड़ा रिक्वेस्ट करके ये घटना को आगे थोड़ा इन्वेस्टिगेशन करने के लिए पुलिस लोग को थोड़ा चाप देने से ये शायद ये थोड़ा शायद ये इन्वेस्टिगेशन अच्छा होगा।
और सर, यहाँ पर चोरी भी हुआ है, क्या क्या चोरी हुआ है थोड़ा?
अभी थोड़ा हम लोग पुलिस लोग आ गए, थोड़ा देखने से, ताला खोलने से, घर का बक्सा वगैरह देखने से अभी जो सुन चांदी जो है पैसा अभी वो कपबोर्ड जो बाकस खुला हुआ था वो तोड़ के ले गया। और जो इस घटना का जो मेन कल्प्रिट है उसको हम लोग कड़ा से कड़ा, कड़ी से कड़ा हम लोग निंदा करना चाहते हैं। इसको आगे जाके पुलिस लोग अच्छा काम करने के लिए हम लोग रिक्वेस्ट करते हैं।
सर, आपको कितना बजे मालूम चला यहाँ पर मर्डर हुआ बोल के?
मैं तो उधर मैं भी एक पुलिस कर्मचारी हूँ। मेरा ड्यूटी मालदा में था। मैंने घर में ऐसे 12:45 को फ़ोन किया था दिन में, उस ना आगे के दिन में किया था। माँ मुझे अच्छी तरह से बोल दिया। कल फिर मैंने ड्यूटी से आकर फिर फ़ोन कर लिया। उसके बाद जो फ़ोन माँ ने फ़ोन नहीं उठाया। इसके बाद मुझे थोड़ा शंका हो गया, क्या हो गया, वो और दिन तो ऐसा नहीं होता था। इसलिए मेरा जो नेबर्स है उन लोगों को फ़ोन करके क्या हो गया, कुछ हो गया, ऐसा वैसा करके ऐसा होने से करने से होने से फ़ोन कर लिया। वो अंदर फ़ोन भी, मेरा पापा का फ़ोन भी उधर गिरा हुआ था बाहर में, और जो टॉर्च है वो भी वो सामने गिरा हुआ था, और माँ का फ़ोन भीतर बेड में गिरा हुआ था। उसके बाद दो जन ही नहीं था, इसलिए बाहर से ताला मारा हुआ था, तो पता नहीं चला कहाँ क्या। हम तो चिंता में पड़े थे। हमारा भाई को भी फ़ोन किया, किधर गया पिताजी, माँ किधर गया, मिसिङ हो रहा था। तो इधर उधर यहाँ का जो मेरा रिलेटिव्स है वो लोग, नेबर्स लोग है, वो फ़ोन करके पुलिस को बुलाया। उसके बाद इधर उधर देखने से ऐसे बॉडी जो है, बॉडी मिल गया उन लोगों का। तो इसके लिए मैं थोड़ा सोसाइटी से भी रिक्वेस्ट करूँगा थोड़ा आगे आने के लिए, जिसमें आज से फ्यूचर में कोई ऐसा घटना ना घटे और औरों के साथ ऐसे ना घटना ना घटे, यही रिक्वेस्ट करना चाहता हूँ मैं।
सर, आपका बाप का नाम क्या है था?
मेरा पिताजी का नाम फुर्तेम्पा शेर्पा, कुसुम शेर्पा।
माँ का नाम क्या था सर? Thank you.
अर्कोतिर कालेबुङ पुलिसले घटनालाई गम्भीरताका साथ लिँदै जाँच कार्यलाई तीव्रताका साथ अघि बढाइरहेको छ। घटनास्थलमा कालेबुङबाट अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन लगायत डीएसपी आईसी पीएस नाथ तथा अन्य आला अधिकारीहरू घटनास्थलमा पुगेका छन् भने उनीहरूले खोजी कुकुर अर्थात् स्निफर डगको पनि सहारा लिइरहेको छ। पुलिसले घटना सम्बन्धमा आइपिसीको धारा 302 अर्थात् हत्या अनि 201 अर्थात् शवलाई लुकाएर राखिएको विषयमा मुद्दा दर्ता गरेको छ। यद्यपि यो समाचार लेखुन्जेल पुलिसलाई कुनै सफलता हात लागेको थिएन। यता यस दोहोरो हत्याको घटनाले गर्दा सम्पूर्ण पेदोङ भेग लगायत कालेबुङ नै अहिले एकातिर गहिरो शोकमा डुबेको छ भने अर्कोतिर विक्षोभले मुरमुरिएको छ। विशेष गरी पेदोङका सम्पूर्ण राजनैतिक पार्टीका नेतृत्ववर्ग, विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरू, व्यवसायी वर्ग तथा आम जनगणले अहिले शोक साथै विक्षोभ दुवै व्यक्त गरिरहेका छन्। एक दिन अघिसम्म स्वाधीनता दिवसको खुसीमा डुबेको पेदोङ भेग अहिले दोहोरो हत्याकाण्डको शोकमा डुबेको छ भने उनीहरूले न्यायको लागि पुलिस प्रशासनमाथि कडा दबाउ बनाइरहेका छन्। शनिबार कालेबुङ अस्पतालमा पोस्टमार्टमका लागि शव लिएर आउनेहरूमा गोर्खा जनमुक्ति मोर्चा 40 नम्बर समष्टि कमिटी सभापति अमित तामाङ, महासचिव अमित मोक्तान, टिएमसीका जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटिया लगायत अन्यान्यहरूले हत्याकाण्डको घोर भर्सना जनाउँदै हत्यारालाई कडाभन्दा कडा सजाय दिनुपर्ने अनि दिवंगत आत्मा लगायत पीडित परिवारलाई न्याय दिनुपर्ने माग गरेका छन्।
विशेष गरिकन यो जुन एउटा घटना पेदोङमा घट्यो है, यसको निम्ति चाहिँ हामी पेदोङवासी एकदमै दुःख छ। कारण जुन प्रकारले यो घटना घटेको छ, यो घटना एउटा क्राइम पेट्रोलतिर चाहिँ हामी देख्ने गर्थ्यौँ, तर सो घटनालाई लिएर आज हामी पार्टी पक्ष पनि यहाँ आएका छौँ है। अनि हामी चाहन्छौँ जसले पनि यो घटनामा संलग्न छ, जुन व्यक्तिहरू यो घटनामा संलग्न छ, ती व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो पुलिस प्रशासनले पक्रेर कानुनी कारवाही चाहिँ गर्नुपर्छ। यसको निम्ति हामी पार्टी पक्ष र पेदोङका विभिन्न सङ्घ संस्थाहरू अगाडि आएका छौँ है।
र आएर यो घटनालाई निचोर रूपमा लिएर है दोषीलाई चाहिँ पक्राउ गर्ने हामी माग गर्छौँ। किनभने पेदुङमा यो प्रथम घटना होइन है, विगतको दिनमा पनि यस्तो घटनाहरू घटेको हो पेदुङमा है। तर पनि त्यो घटनाहरू कसरी के भयो र त्यो घटना कुनै सुन्नाइ नै हुन सकेन है। तर आजको दिनमा यो घटना जुन अब यहाँ एउटा घटना मात्रै होइन, दुईवटा मर्डर भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। यो घटनाले चाहिँ हामी चिन्तित छौँ। यसको लागि हामी पार्टी पक्षबाट र विभिन्न सङ्घ संस्था पेदुङको पक्षबाट चाहिँ प्रशासनलाई पनि अलिकति हामी दबाउ गर्छौँ र चाँडोभन्दा चाँडो है दोषीलाई चाहिँ पक्रिने हामी माग गर्छौँ।
जिना हत्याकाण्डको पनि पेदोङमै भएको थियो है, र त्यसरी नै आज पनि यो जुन हिजो भर्खरै जो घटना घटेको छ, जुन डबल मर्डर भनौँ है, त यस्तो घटना पेदोङमा किन भइरहेको जस्तो लाग्छ?
अब हामीलाई जहाँसम्म यसको एउटा हामीले एनालाइज गर्दाखेरि पेदुङ यस्तो जग्गा भएको छ है, जुन जग्गामा चाहिँ त्यो क्षेत्रमा बाहिरबाट पनि मान्छेहरू आएर है बिना उनीहरूको कुनै एभिडेन्स बिना आएर बसेर है त्यहाँनिर काम गर्ने एउटा उनीहरूले गरिरहेको छ। थप अहिले जियोमा पनि धेरै नै बाहिरबाट आएर मान्छेहरू त्यहाँनिर काम गरिरहेछ, ताकि हामीलाई पनि थाहा छ नि ती व्यक्तिहरू कहाँको हुन् है, कसरी आएर उहाँको आइडेन्टिफिकेसन के छ है, त्यो कुरोहरू हामीलाई पनि अत्तो छैन। तर यो जुन आज हिजोको जुन काण्ड भयो यहाँदेखि चाहिँ हामीलाई पनि एउटा जनचेतना खोलेको छ कि कुनै पनि व्यक्तिहरू भोलिको दिनमा पेदुङमा आउँछ भने हामी प्रथम त उहाँहरूको आइडेन्टिफिकेसन माग्नेछौँ है, र पञ्चायतमा उहाँको भोटर लिस्ट, आइडी कार्ड र प्रशासनलाई पनि उहाँहरूले बुझाइदिनु पर्नेछ। किनभने हामी पनि अननोन छौँ, किनभने यस्ता व्यक्तिहरू पेदुङमा धेरै नै आइसकेका छन्। यसले गर्दा पनि यो यस्तो घटनाहरू घटेको हुनसक्छ कि भन्ने एउटा हाम्रो अनुमान पनि भइरहेको छ। प्लस पहिला जिना घटनाकाण्डमा पनि के भयो भन्दाखेरि मास पेदुङ पब्लिक नै उठेर यसको विरोध गरेका थियौँ, तर पनि त्यो कुरोलाई है प्रशासनिक होस् या कतातर्फबाट होस् त्यो कुरोलाई सुनाइ हुन सकेन। तर यसपालिको यो घटना चाहिँ एकदमै दुःख लाग्दो घटना भएको हो, दुई दुईवटा मर्डर हो। यसलाई चाहिँ हामी पार्टी पक्ष, मैले अघि पनि भने पार्टी पक्ष मात्र नभएर पेदुङवासी, पेदुङमा बस्ने बुद्धिजीवी वर्ग, विभिन्न सङ्घ संस्थाहरू यसमा लागि परेर यो विषयलाई चाहिँ हामी पूर्ण रूपले निचोड लिएर चाहिँ दोषीलाई चाहिँ हामी पक्रिने काम चाहिँ गर्छौँ भन्ने चाहिँ हामी प्रेसबाट अनुरोध गर्छौँ। र जति पनि पेदुङवासीहरू छन् उहाँहरू पनि अघि आइदिने हामी अनुरोध गर्छौँ। विभिन्न सङ्घ संस्थाहरू छ उहाँहरू पनि अघि आइदिनुहोस्, किनभने दोबारा यस्तो घटनाहरू चाहिँ नघटोस् भन्ने हामी चाहन्छौँ। किनभने पेदुङलाई जुन प्रकारको यो घटनाहरू गरेर पेदुङलाई एकदमै नराम्रो छवि लागिरहेको छ, नराम्रो दाग लागिरहेको छ, यो घटनाहरू चाहिँ दोबारा नघटोस्। पेदुङवासी नै अगाडि आएर यो कुरोलाई प्रोटेस्ट गरौँ है, विरोध गरौँ र दोषीलाई पक्रिने एउटा उयो गरौँ भन्ने तपाईँहरूलाई जनाउन चाहन्छु।
अब यो घटनाको त पुलिसले अहिले इन्भेस्टिगेसन गरिरहेको छ, तर घटना चाहिँ जुन घटना घट्यो पेदुङमा एउटा दुर्भाग्यजनक घटना हो। यस्तो घटना भविष्यमा दोहोरिनु हुँदैन भन्ने अब हामी गाउँलेहरूको पक्षबाट हामी यो नै निवेदन गर्न चाहन्छौँ। अब घटना चाहिँ कस्तो भयो भन्दाखेरि पेदुङ साक्योङ जिपी दोक्योङ 1 निवासी फुर्तेम्बा शेर्पा अनि कुसुम शेर्पाको जुन अब हिजो एउटा मर्डरै गरेको जस्तो लाग्छ। अब त्यो मारेर सेफ्टी ट्याङ्कमा हालेको हामीले देख्नुमा पायो है, र एउटा दुखित घटना हो। अब यस्तो भविष्यमा नहोस् भन्ने हामी अपिल गर्छौँ। अब पुलिसले अहिले इन्भेस्टिगेसन त गरिरहेको छ।
कहिले चाहिँ भएको थियो?
भाइ, यो चाहिँ हिजो मलाई चाहिँ उहाँको फ्यामिलीले मलाई फोन गरेको थियो 5 बजी, र 5 बजी मलाई फोन गर्दा मैले केटाहरू लगेर गएँ त्यो गाउँमा। अन्त त्यहाँ पुलिस पेदुङको चेकपोस्टको पुलिसहरू पनि हुनुहुन्थ्यो र उहाँ उस हिसाबले पनि मलाई फोन गर्नुभएको थियो, आइदिनुहोस् न, हामीले यहाँ खोज्दा केही पनि पाएन, मिसिङ छ मान्छे भनेर भन्यो। र हामी गाउँको सबै युवाहरू गएर खोजी तलास गर्दाखेरि त्यहाँ सेफ्टी ट्याङ्क चाहिँ अलिकति डाउट लाग्यो हामीलाई। अन्त हामीले यसो सेफ्टी ट्याङ्क हल्लाएर हेर्दाखेरि मर्डर भएको छ, खुनहरू त थियो बाहिर, तर जुन खस्ने फुर्तेम्बा शेर्पाको मोबाइल चाहिँ त्यहाँ जङ्गलमा फ्याँकिदिएछ, अनि चप्पल पनि त्यहाँ फ्याँकिदिएको रहेछ, टर्च लाइट पनि फ्याँकिदिएको रहेछ। त्यसको बादमा हामीले पुरा खोजी तलास गऱ्यौँ घरमा, खोज्दाखेरि त्यो सोकेस तोडेर त्यहाँबाट सुन चाँदी पैसा पनि लगिदिएछ, अनि बक्सा पनि तोडिदिएछ, अनि दुईवटा ब्रिफकेस पनि तोडेको हामीले देख्नुमा पायौँ। र यो सबै अहिले इन्भेस्टिगेसन भइरहेछ, तर हामी चाहन्छौँ यो इन्भेस्टिगेसन माथिल्लो तहबाट इन्भेस्टिगेसन होस्, भविष्यमा यस्तो घटना चाहिँ नदोहोरोस् पहाडमा।
पेदोङ कुन चाहिँ गाउँ होला?
यो दोक्योङ 1 21 माइल।
कालेबुङ पीएचई विभागको तत्परतामा अहिले कालेबुङमा नियमित रूपले पेयजल वितरण भइरहेको छ भने विभागले डेलोस्थित आफ्ना दुईवटा रिजर्भरहरूको नियमित सरसफाई अनि पानीलाई प्युरिफाई गर्न कार्य पनि गरिरहेको छ। यसै क्रममा शनिबार विभागका कार्यकारी अभियन्ता पृथ्वीराज प्रधानको अगुवाईमा विभागीय अधिकारी तथा कर्मचारीहरूले डेलो स्थित रिजर्भर 1 र 2 दुवैमा ब्लिचिङ पाउडर अनि फिटकेरी जस्ता पानी शुद्ध बनाउने पदार्थहरू पोखरीमा छर्किने कार्य गरिएको छ। जीटीए बोर्ड एडमिनिस्ट्रेसनबाट चेयरम्यान श्री विनय तामाङले 27 जुन 2018 को दिन कालिम्पोङ डेलोको यो लेक 1मा उद्घाटन गरेपछि यहाँ कालिम्पोङका सम्पूर्ण वासीको निम्ति पिउने पानीको केही हदसम्म समाधान भइरहेको छ। र आज यहाँ हामी त्यही डेलो लेक 1मा छौँ र यहाँका हामी जति पनि विभागीय कर्मचारीहरू हुनुहुन्छ उहाँहरूसँग हामी यो लेकमा छौँ। र किन छौँ? किनभने यस डेलो लेकको संरक्षण अनि पिउने पानीको संरक्षण उहाँहरूले जनमानसको निम्ति विभागद्वारा कसरी गरिरहेका छन्, यस पीएचई विभागले हामी तपाईँलाई जानकारी दिइरहेका छौँ।
हजुर भन्नुहोस्।
जुन चाहिँ यो डेलो लेकमा अहिले हामी छौँ है र तपाईँलाई देखिरहेछौँ हातमा यहाँ केही सामानहरू रहेछ, यो चाहिँ के होला?
हजुर एलम, एलम, यो चाहिँ एलम, यो चाहिँ फिटकेरी।
फिटकेरी।
हजुर
अच्छा, यो चाहिँ
यो चाहिँ तपाईँको ब्लिचिङ पाउडर,
यो चाहिँ हाम्रो ब्लिचिङ पाउडर।
ब्लिचिङ, उयो चाहिँ
यो पनि ब्लिचिङ पाउडर नै हामीले फिटेर चाहिँ लिक्विड बनाएर चाहिँ दिन्छौँ तपाईँको।
यो ब्लिचिङ पाउडर हामीले यसलाई चाहिँ लिक्विड बनाएको, यसलाई चाहिँ लिक्विड बनाएर हामी यसलाई चाहिँ अब डोज हामी मतलब यसमा पोखरीमा
अच्छा, तपाईँहरूले यो
डोजिङ गर्छ,
हाल्ने गर्छौँ।
चाहिँ यो सबै सामग्रीहरू जति पनि छ, ब्लिचिङ भयो, यो फिटकेरी, अन्त यो पनि ब्लिचिङ पाउडरै होला।
हजुर ब्लिचिङ पाउडर।
यो तपाईँहरूले कुन कुन लेकमा हाल्नुहुँदैछ? कालिम्पोङमा लेक त छ है, अर्को अन्य पनि छ, कहाँ कहाँ हाल्नु?
यो चाहिँ हाम्रो यो लेक नम्बर 1, यसमा हामी सधैँ नै गर्छौँ डेली। अन्त हामी फेरि तल लेक 2 पनि छ, लेक 2मा पनि हामी सधैँ नै मतलब यो ब्लिचिङ र आलमको चाहिँ मतलब यो मतलब ट्रिटमेन्ट गर्छौँ, कार्यक्रम
हाल्ने कार्यक्रम चाहिँ
यो
चाहिँ हामी सधैँ गर्छौँ।
भइरहन्छ।
ट्रिटमेन्टमा यो पानी पिउने पानीमा हालिरहेछ, यसले केही मानिसहरूलाई जनमानिसलाई असर पर्छ कि पर्दैन?
होइन, यसमा हामी डोज मतलब मिलाएर गर्छौँ, जस्तो डोज जति दिनुपर्छ, जस्तो लेकको हामी लेक लेभल हेर्छौँ हामी यसलाई लेक लेभल जस्तो किसिमको छ त्यही प्रकारले हामीले यसलाई डोज मतलब मिलाएर गर्छौँ, quantity of water.
भनेपछि quantity of water को अनुसार चाहिँ हाल्नुहुन्छ है।
ज्यू।
र अहिले अरू अन्य के के गर्नुहुँदैछ तपाईँहरूले?
यसमा चाहिँ अहिले हाम्रो प्युरिफिकेसनको लागि चाहिँ यो ब्लिचिङ र एलम नै हाम्रो युज हुन्छ। ब्लिचिङमा चाहिँ तपाईँको क्लोरिनेसन है, क्लोरिनेसनको डोज चाहिँ ब्लिचिङले गर्छ तपाईँको, र प्युरिफिकेसन जुन चाहिँ कोगुलेसनको वर्क चाहिँ तपाईँको एलमले गर्छ। जे हो जुन चाहिँ अब एसेन्सियल छ अब पब्लिकको लागि, त्यो चाहिँ अब हामीले गरिरहेकै छौँ अहिले।
तपाईँहरूले रेगुलरै गर्नुहुँदैछ?
यो चाहिँ हाम्रो रेगुलर नै हुन्छ तपाईँको।
म्याक्सिमम् यसलाई चाहिँ एक्चुअली चाहिँ कति दिनमा हाल्नुपर्ने खासमा चाहिँ?
यो चाहिँ अहिले हाम्रो डेली नै छ तपाईँको।
डेली नै चलाइरहेको छौँ।
डेली नै हाल्नुपर्छ। यो रेनी सिजन या ड्राई सिजन यो भिन्दै भिन्दै क्वान्टिटीमा हाल्नुपर्छ कि?
जे हो अहिले। हजुर हजुर, रेनी सिजनमा चाहिँ म्याक्सिमम् तपाईँको यो वाटर बर्न डिजिज चाहिँ तपाईँको बढ्नुहुन्छ।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ हामीले रेनी टाइममा चाहिँ एकदमै हामीले केयरफुल नै गर्नुपर्छ यो सप्लाईलाई चाहिँ।
चाहिँ डाइरेक्ट त्यहाँ नहालेर चाहिँ यहाँ चाहिँ किन हाल्नु भएको?
यो चाहिँ थ्रो, हामीले चाहिँ यो थ्रो गराउनुलाई पानीसँग थ्रो गराएर चाहिँ यसले चाहिँ मतलब बगाउने काम गर्छ यसले पानीले।
मेल्ट हुँदै जान्छ, आफै मेल्ट हुँदै जान्छ।
हजुर
अब यो देखेर सायद कति मानिसहरूले घरमै पनि गर्लान् कि यो सही उपयोगी घरको लागि हुनसक्छ
मतलब यसको अब क्वान्टिटी मतलब यस्तो हुन्छ हेर्नुहोस्, त्यो चाहिँ अब ठिक होइन, किनभने यहाँबाट हामीले अलरेडी गरेको हुन्छौँ। कसैले अब सोर्सको पानीहरूबाट आफूले आफ्नै घरको सोर्सहरूको लागि गर्छु भन्छ अरे भनेदेखि अब त्यसकोमा अब यसको हिसाब मात्रा त याद हुनु पऱ्यो नि, त्यो याद छैन भने चाहिँ अब ठिक होइन यो।
भनेपछि चाहिँ जताभावी चाहिँ हाल्नु भएन। र तपाईँहरूले अहिले देख्नुहुँदैछ डेलो लेक 1मा यो जुन प्रकारले पीएचई विभागका कर्मचारीहरू जति पनि हुनुहुन्छ उहाँहरूले पिउने पानीको सुरक्षा हेतु मानिसहरूको निम्ति यो पानीलाई सुरक्षाको निम्ति शुद्धता गर्नको लागि फिटकेरी ब्लिचिङ हालिरहेको छ। उहाँहरूले यहाँको जति पनि पिउने पानी यसलाई सङ्लो पार्नको निम्ति अर्थात् प्युरिफाई भनिन्छ। र यो चाहिँ घरमा चाहिँ यो देखेर तपाईँहरूले आफ्नो घरको ट्याङ्कीमा पिउने पानीको ट्याङ्कीतिर चाहिँ नहाल्नु पर्ने रहेछ, किनभने यसको क्वान्टिटी मात्रा यो जति पनि यस क्षेत्रका कर्मचारीहरू छन् उनीहरूलाई मात्रै कति क्वान्टिटी हाल्नुपर्छ त्यो अनुसार हुँदो रहेछ र यसमा तपाईँहरू सतर्क बस्नु पनि अनिवार्य छ। अहिले हामी डेलो रिजर्भर लेक 2मा छौँ र हामीसँग हुनुहुन्छ PHE executive engineer Shri Prithviraj Pradhan. र अहिले भर्खरै हामीले लेक 1मा पनि हेऱ्यौँ है, ब्लिचिङहरू छरिरहेको छ र यो लेक 2मा के के कारवाही हुँदैछ यहाँनिर?
यो उहाँहरूको डेली रुटिन वर्क हो। हामी यो आलम ब्लिचिङ हालेर यो जुन चाहिँ पानीलाई प्युरिफाई गर्छौँ त्यो कामहरू चाहिँ उहाँले दिनहुँ गर्नुहुन्छ।
अहिले स्पेसली प्युरिफाईको लागि के के चलाउँदैछ, यहाँ के के हाल्दैछ?
अहिले त ब्लिचिङ पाउडर हाल्छौँ, आलम हाल्छौँ, त्यही नै हो अहिले चाहिँ। यहाँ हामी डेली नै गर्छौँ, किनभने चाहिँ माथि रिजर्भर जुन चाहिँ छ हाम्रो त्यसमा पनि गर्छौँ, यहाँ पनि गर्छौँ, डेली नै गर्छौँ। यो प्युरिफाईको लागि चाहिँ हामीले गर्नैपर्छ। यो वाटर बर्न डिजिजहरू चाहिँ बेसी नहोस् भनेर चाहिँ हामी चाहिँ गर्छौँ। इभन हामीले डक्टरसँग पनि, सिएमओसँग, डिस्ट्रिक्ट हस्पिटल कालिम्पोङमा पनि हामी कन्सल्ट गरिरहेकै हुन्छौँ वाटर बोर्न डिजिजहरू के छ कसो छ भनेर। तर अहिले यसको मैले हिजो जस्तै सिएमओसँग साहबसँग कुरा गर्दा पनि त्यो त्यस्तो सामान्य छ, जुन नर्मल एउटा हुन्छ त्यही नै छ। यसले त्यो
सर्टिफाई गर्दाखेरि चाहिँ राम्रो निस्किरहेको छ, नर्मलै निस्किरहेको छ।
नर्मल देखिरहेको छ। हस्पिटलको त्यस्तो अहिले उहाँहरूले भन्नु जे नर्मल छ त्यही छ। त्यस्तो पानीबाट त्यो डिजिजहरू क्रिएट हुने, बिमार हुने त्यो कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ छैन अहिलेसम्म रिपोर्ट।
र अहिले हामी देखिरहेछौँ ऱ्यान्डमली हालिरहेछन्, यसको क्वान्टिटीहरू कसले यसलाई
उहाँले क्वान्टिटी मेन्टेन गरेर हाल्नुहुन्छ ऱ्यान्डमली होइन, किन उहाँहरूको यही काम हो डेलीको होइन, उहाँले त्यो गर्नुहुन्छ।
यसको क्वान्टिटी मात्राहरू चाहिँ कसद्वारा बताइन्छ, यसको चाहिँ यति हाल्नु यस्तो हाल्नु भनेर चाहिँ
यो सब सुप्रिन्टेन्डेन्टले उहाँलाई बताइरहेको हुन्छ। उहाँले सायद यहाँ 6 ब्याग हाल्छ होला ब्लिचिङ, 2 ब्याग हाल्छ होला आलम।
भनिन्छ कतिले कि पानीमा जति नै सफा गऱ्यो भने भित्रको मैला सफा गर्दैन, कुनै कि एकदम फोहोरहरू फ्याँकेको हुन्छ भन्ने मानिसहरूको जनगुनासो पनि छ, यो के भन्नुहुन्छ?
यो विषयमा पहिला के थियो भने लेक 2 यो रिजर्भर मात्रै सर्भिसमा थियो, फङ्सनमा थियो र गर्दाखेरि अब यसलाई अब हामीले मेन्टेनेन्स गर्नु यो गर्दाखेरि हाम्रो सप्लाई नै कट अफ हुन सक्थ्यो। र अहिले जब हामीले पिएचई जिटिए कालिम्पोङले जब लेक 1 रिजर्भर डेलोलाई चाहिँ हामीले फङ्सनमा ल्यायौँ, गर्दाखेरि चाहिँ अब हामी यसको मेन्टेनेन्सको पक्षमा छौँ। अब सायद लाग्छ होला 1-2 महिना टाइम, अनि त्यसपछि हामी यसलाई सफा गर्छौँ,
खाली गर्नुहुन्छ पुरा।
पुरा खाली गरेर सफा गर्छौँ। त्यति बेला जनता ऊ हुनु पर्दैन, अत्तालिनु पर्दैन, किनभने हामी डेलो रिजर्भर 1बाट हामी डाइरेक्ट सप्लाई गर्न सक्छौँ। यो हामी सफा गर्ने पक्षमा छौँ।
तपाईँले अहिले जुन चाहिँ तपाईँले कार्यभार आफूले तपाईँले लिनुभयो तबदेखि कतिको यसमा प्रब्लम्सहरू देख्नुभयो? यो पानीको जनगुनासो धेरै थियो नि,
प्रब्लम त थियो, अब त मैले पहिला पनि भनेको यो साउथ अफ्रिकाको क्यापटाउन होइन कालिम्पोङ, कालिम्पोङमा पानी छ भन्थेँ मैले। र प्रब्लम थियो, तर अब परिबन्ध चाहिँ भने जस्तो थिएन। मैले त्यही परिबन्ध चाहिँ मिलाइदिएको, सो that आज पब्लिकले पानी पाइरहेछ। अनि डेलो लेक 1मा हामीले पानी ल्याउनु सक्नु नै त्यो एउटा ठुलो सक्सेस मान्छु कालिम्पोङ पिएचईको म। यसको प्रोटेक्सनको लागि केही गर्नु छैन, हाम्रोमा गार्डहरू छ, सबै छ हो। अनि हाम्रो मोडर्न डिस्ट्रिब्युसन सिस्टमको लागि हामीले डिपिआर बनाएर पहिला पठाएको छौँ गभर्मेन्ट वेस्ट बङ्गाललाई। अगमेन्टेसनको तपाईँको जडीबुटीदेखि पानी लिएर आउने थप, अनि टोटल डिस्ट्रिब्युसन सिस्टमलाई चेन्ज गर्ने, त्यो हामीले टोटल प्रोजेक्ट बनाएर स्टेट गभर्मेन्ट पठाएको छौँ। सायद उहाँहरूले पनि यो विषयमा सोच्नु भएको छ, गभर्मेन्ट वेस्ट बङ्गालको मुख्यमन्त्रीले पनि यो विषयमा सोच्नु भएको छ र हामी सायद पोजिटिभ रिजल्ट पाउँछौँ भन्ने हामीले आशा गरेको छौँ। गुड न्युज पाउन सक्यौँ भने त्यो कालिम्पोङको जनताको लागि भाग्यको।
तपाईँको सर्वे अनुसार पानीको प्रब्लम छ कि यस मेन्टेनेन्समा प्रब्लम छ?
पानीको प्रब्लम छैन यहाँ कालिम्पोङ डिस्ट्रिक्टमा, पानीको प्रब्लम छैन म भन्दैछु त। परिबन्धको प्रब्लम थियो, परिबन्ध मात्रै नमिलेको। कतिको सोचाइहरू छ अहिले बर्खाको पानीले पानी दिँदैछौँ हामी भनेर, त्यो बितेको दिनको उहाँको तितो अनुभव सायद उहाँले भुल्नु भएको थिएन होला, किन त्यति बेला त बर्खामा 4-5 दिन पानी पाउँथ्यो। हामी डिसेम्बर होस् कि मार्च होस् कि अप्रिल होस् कि हाम्रो यो कन्टिन्युस रहन्छ अल्टरनेट डेजमा पानी।
सेभ वाटर भनेर के भन्नुहुन्छ?
अब सबै जनतालाई त भन्दिनँ, धेरै जनता कन्ज्युमर्सहरू यस्तो विचारधाराको पनि देख्छु म। जिटिए पिएचईले हामीलाई पानी दिनै पर्छ, हामी पानीलाई वेस्टेज गरौँ कि फ्याँकौँ कि जेसुकै गरौँ, उनीहरूको पानी दिने जिम्मेवारी हो, हामी जेसुकै गरौँ भने। तर अलिकति उहाँहरूले पनि बुझ्नुपर्छ, पानीलाई अलिकति सेभ गर्नुपर्छ, उहाँहरूले पनि वेस्टेज बेसी जानु हुँदैन, दिनु हुँदैन। तपाईँहरू बाटोमा देख्नुहुन्छ त पाइपहरू फुटिरहेको हुन्छ, सब उहाँहरूको लाइन हो। मान्छेले पब्लिकले भन्दा चाहिँ पिएचईलाई दोसाइहाल्छ होइन, उहाँहरूको आफ्नो लाइनहरू पली पाइपहरू लगेको हुन्छ, उहाँहरूको फुस्किरहेको हुन्छ, पानी गइरहेको, त्यो चाहिँ उहाँहरूले अलिकति याद गरिदिनु भयो भने यो पानी सञ्चय जुन हुन्छ त्यो त फेरि उहाँहरूकै लागि हो नि त। त्यो चाहिँ कन्ज्युमर्स आफै अलिकति त्यसमा सतर्क बस्नुपर्छ, आफ्नो जिम्मेवारी पनि सोच्नुपर्छ उहाँहरूले।
र पानी आउँदा पानी बराबर आइरहेको छ, मानिस जनता केही गुनासो पोख्दैन। तब जनताले गुनासो गर्न थाल्छन् जब पानीको अकाल पर्छ र पानीको अकाल पर्न भन्दा अघिदेखि नै जनता पनि आफै सचेत भएर विभागलाई दोष नदिएर how to save water भनेर जनचेतना सँगसँगै आफू सचेत बनेर वाटर अर्थात् पिउने पानीलाई सेभ गर्नु आफै आफूमा अनिवार्य छ भन्ने बुझिन्छ। Sandhya Pradhan, Gorkha channel, cameraman Ratan गुरुङको साथमा डेलो रिजर्भर 2, कालिम्पोङ।
गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला कमिटीले आज एउटा निजी होटलमा पार्टी कार्यकर्तालाई लिएर एउटा अधिवेशन गरेका थिए, जसमा केन्द्रका सदस्य, जिल्लाका सदस्य साथै विभिन्न समष्टिका प्रतिनिधिहरूलाई लिएर बैठक डाकेका थिए भने श्रीमती गायत्री मुखिया, महासचिव कालिम्पोङ जिल्ला, नर्देन लामा, प्रवीण रपाल, विनय घिसिङ, कमल सुब्बा, किङफा वाङ आदिले आफ्नो आफ्नो रिपोर्ट राखेका थिए र यस सभाको सभापति श्री सञ्चवीर सुब्बा जीटीए बोर्ड मेम्बरका थिए र यस सभा दुईवटा भागमा बाँटेको थियो। यस सभाबारे श्री भुवन खनाल, प्रवक्ता कालिम्पोङ जिल्लाले दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको आज एउटा सेसन अधिवेशन यो आपस रेसिडेन्सीमा आज सम्पन्न भयो र विशेष गरेर गोर्खा जनमुक्ति मोर्चाकै इतिहासमा सायद पहिलोपल्ट होला यसरी सेसन अधिवेशन डाकिएको। र यो पहिला पहिला पुरानो राजनीतिक पार्टीहरूले अधिवेशन गरेर अधिवेशनमा तय गरेका कार्यक्रमहरूलाई चाहिँ नीति निर्धारण गरेर गर्ने एउटा प्रचलन थियो। सोही अनुरूप यसचोटि गोर्खा जनमुक्ति मोर्चाले कालेबुङमा एउटा अधिवेशन डाकेर जम्मै पार्टी कार्यकर्ताहरूको सुझाव लिएर यसमा कालेबुङ अन्तर्गत सेन्ट्रल कमिटी मेम्बर, डिस्ट्रिक्ट कमिटीका जम्मै पदाधिकारीहरू अनि कालेबुङका विभिन्न समष्टि 13वटा समष्टिका कोअर्डिनेटर, प्रेसिडेन्ट सेक्रेटरी, नारी मोर्चा, युवा मोर्चा सबैलाई, फ्रन्टल चालक महासङ्घ सबैलाई बोलाएर, फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि बोलाएर यो अधिवेशन गर्ने काम चाहिँ गरेर फर्स्ट सेसनमा चाहिँ हामीले विभिन्न सङ्घ संस्थानहरू मार्फत फ्रन्टल अर्गनाइजेसन र पार्टीले गर्दै गरेको समष्टि समष्टिमा के गर्दैछ, के एक्टिभिटी हुँदैछ, डिस्ट्रिक्ट कमिटीको पोर्टफोलियोमा हुनेहरूले के कस्ता कामहरू गर्दैछ, प्रत्येकबाट इन्डिभिजुअल रिपोर्ट चाहिँ हामीले लिखित प्रतिवेदन प्रस्तुत गर्न लगायौँ। उहाँहरूले प्रस्तुत गर्नुभयो र यो चाहिँ हाम्रो मेन स्पिकर आजको सञ्चवीर सुब्बा हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा, जिल्ला कमिटीकै अध्यक्ष सञ्चवीर सुब्बाको अध्यक्षतामा र उहाँ नै आजको चेयरमा बसेर उहाँकै अध्यक्षतामा चाहिँ यो अधिवेशन चाहिँ सम्पन्न भयो। यसमा हाम्रो लगभग 28 जनाले चाहिँ आफ्नो आफ्नो प्रतिवेदन प्रस्तुत गर्नुभयो, आफ्नो रिपोर्ट राख्नुभयो। रिपोर्टमा चाहिँ सेन्ट्रल कमिटीको पक्षमा रुदेन लेप्चाले आफ्नो रिपोर्ट राख्नुभयो, प्रवीण रावपाल सेन्ट्रल कमिटी मेम्बरले रिपोर्ट राख्नुभयो, नर्देन लामाले रिपोर्ट राख्नुभयो, शमशेर अलीले रिपोर्ट राख्नुभयो, अहिले दिनेश चन्द्र पौडेलले रिपोर्ट राख्नुहुँदैछ। यसरी नै जिल्ला समितिको पक्षमा कमल सुब्बाले रिपोर्ट राख्नुभयो, किङफा वाङले रिपोर्ट राख्नुभयो, विनय घिसिङ साङ्गठनिक सचिव उहाँले राख्नुभयो, गायत्री मुखिया जेनरल सेक्रेटरी कालिम्पोङ उहाँले आफ्नो रिपोर्ट राख्नुभयो, सञ्चवीर सुब्बा आफैले पनि आफ्नो अध्यक्षको रिपोर्ट राख्नुभयो। यसरी फ्रन्टल अर्गनाइजेसनको पक्षमा, युवा मोर्चाको पक्षमा अमिर भाइले, अमिर बस्नेतले राख्नुभयो, नारी मोर्चाको कल्पना तामाङले राख्नुभयो अनि जम्मै समष्टिका कोअर्डिनेटरहरूले, प्रेसिडेन्ट सेक्रेटरीले आफ्नो आफ्नो रिपोर्ट राख्नुभयो। र पार्टी कसरी चल्दैछ, पार्टीमा के कस्तो समस्याहरू आइरहेको छ, विकास कार्य कुन हिसाबले हुँदैछ, के हुँदैछ भन्ने माथि पहिलो सेसनमा चर्चा भइसकेपछि चाहिँ अहिले चाहिँ हाम्रो दोस्रो सेसन चलिरहेको छ र यो दोस्रो सेसनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले के गर्ने, भावी कार्यक्रम के गर्ने, गोर्खा जनमुक्ति मोर्चाको लक्ष्य के हो, उद्देश्य के हो भन्ने विषयमा चर्चा हुँदा चाहिँ अहिलेको हाम्रो सेसनमा चाहिँ के भइरहेको छ भने गोर्खा जनमुक्ति मोर्चाले आजको सभामा, आजको जुन एउटा अधिवेशन भइरहेको छ, यो अधिवेशनमा चाहिँ एउटा महत्त्वपूर्ण फैसला हामी लिँदैछौँ कि यसमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले इमान्दार हिसाबमा गोर्खाल्यान्डको छुट्टै राज्य प्राप्तिको सङ्घर्षलाई बौद्धिक र गणतान्त्रिक पद्धतिमा अगाडि बढाएर लाने र दिल्लीमुखी कार्यक्रम अगाडि बढाएर लाने विषयमा चाहिँ आजको सभाले निर्णय लिएको छ, अधिवेशनमा निर्णय लिएको छ। अनि गोर्खा जनमुक्ति मोर्चालाई चाहिँ एउटा दीर्घमियादी कार्यक्रम लिएर अघि आउने अनि जनता समक्ष पुग्ने, जनतालाई के कस्तो समस्या भइरहेको छ त्यसमा यहाँ नगरपालिका क्षेत्रको मानिसहरूको समस्यालाई लिएर, ग्रामीण क्षेत्रका मानिसहरूलाई लिएर, नगरपालिका क्षेत्रमा भइरहेको कामलाई लिएर, ग्रामीण क्षेत्रमा भइरहेको कामलाई लिएर पनि धेरै चर्चा भयो। त्यसमा हाम्रो व्यापारी सङ्गठनको एडी सिंहले आफ्नो मन्तव्य राख्नुभयो, थुप्रै नगरपालिका क्षेत्रको कुराहरू पनि आयो, ग्राम क्षेत्रको कुराहरू पनि आयो, समष्टि स्तरको कुराहरू पनि आयो र समष्टि तहमा, तृणमूल तहमा चाहिँ कसरी पुग्ने, कुन तहमा कसरी पुर्याउने गोर्खा जनमुक्ति मोर्चाको सन्देश भन्ने बारेमा आजको सभामा चर्चा परिचर्चा भइसकेपछि चाहिँ अब गोर्खा जनमुक्ति मोर्चाले आगामी दिनमा हाम्रो एउटै मुद्दा छुट्टै राज्य प्राप्तिको सङ्घर्षलाई चाहिँ बौद्धिक रूपमा अगाडि बढाउने, ताकि जनतालाई प्रताडित गरेर दुःख दिएर होइन तर दिल्लीमुखी कार्यक्रम गरेर अगाडि बढाउने भन्ने कुरालाई चाहिँ आजको अधिवेशनले, कालेबुङमा भएको अधिवेशनले चाहिँ पारित गरेको छ। यसको साथसाथै हामी कहाँ चुकिरहेका छौँ, कहाँ हाम्रो कमी कमजोरी भइरहेको छ भन्ने बारेमा पनि आजको सभामा चाहिँ चर्चा भएको छ। अनि यसको साथसाथै पर्चापट्टा विषय लिएर जुन चर्चा परिचर्चा भइरहेको छ त्यसमा साँच्ची नै ब्लक स्तरमा हामीले के गर्नुपर्ने, तृणमूल तहमा के गर्नुपर्ने अनि जुन डिआई फन्ड एरिया छ त्यसको लागि के गर्ने भन्ने बारेमा पनि आजको सभामा चर्चा परिचर्चा गरिसके पश्चात हामी एउटा निचोडमा आएका छौँ। हामी आम जनताको जुन समस्या छ त्यो समस्याको समाधान गर्ने दिशामा चाहिँ गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ र आजको एउटा हाउसले एउटा सबैको समर्थनमा, सबै समष्टि कमिटीहरूको उपस्थितिमा, सबैको सहमतिमा चाहिँ एउटा परामर्श लिएर एउटा रेजोल्युसन हामीले एडप्ट गरेका छौँ कि हामी तृणमूल तहसम्म, तल्लो तहसम्मका मानिसहरूको सुविधालाई उपलब्ध गराउने दिशामा काम गर्ने दिशामा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले काम गर्नेछ। र यसको निम्ति आज जुन हाम्रो रेजोल्युसन बनिँदैछ, एडप्ट गरिँदैछ, यो अधिवेशनमा पारित गरेका जब सायद यस्तो अधिवेशन दार्जिलिङमा पनि योभन्दा अगाडि भएको थिएन, खरसाङमा पनि भएको थिएन। सायद गोर्खा जनमुक्ति मोर्चा 2007 सालमा गठन भएपछि सायद पहिलोपल्टै होला यस्तो खालको अधिवेशन कालेबुङमा बिहानदेखि बेलुकासम्म बसेर कार्यकर्ताहरूसँग सुझाव लिएर जनताले भोग्नु परेको समस्या के छ, कसो छ, हामी मुद्दा प्रति के गर्दैछौँ, के हुँदैछ, यहाँ के कस्ता समस्याहरू छन् भन्ने बारेमा आज व्यापक चर्चा भइसकेपछि यो चाहिँ अब सोझै हामी केन्द्रीय समितिमा पठाउनेछौँ र केन्द्रीय समितिसँग चर्चा परिचर्चा गरेर भावी रणनीति तयार गरिनेछ र यसको निम्ति आज एउटा व्यापक रूपमा चर्चा परिचर्चा भएको छ।
देशको 72औं स्वतन्त्रता दिवस कालेबुङका मेला ग्राउन्ड लगायत जिल्लाभरिकै विभिन्न स्थानमा भव्यताका साथ पालन गरियो। यता कालेबुङ मेला ग्राउन्डमा सम्पन्न स्वतन्त्रता दिवस समारोहमा जीटीए बोर्ड चेयरम्यान विनय तामाङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने यहाँ परेडको सलामी पनि उनले नै लिएका थिए। अन्तर्विद्यालय परेड प्रतियोगितामा एसयुएमआई स्कुल प्रथम बनेको थियो भने दोस्रो सेन्ट फिलोमिना अनि तेस्रो सेन्ट जोसेफ कन्भेन्ट बनेको थियो। यस्तै प्रकारले अपराह्न सम्पन्न स्वतन्त्रता दिवस फुटबल प्रतियोगिताको चूडान्त खेलमा आर्मी रेड लखनऊ च्याम्पियन बन्यो भने रोयल फुटबल क्लब सिलगढी उपविजेता बनेको थियो। कालेबुङ लगायत डुवर्स, सिक्किम, गोरुबथान, लाभा, पेदोङ आदि क्षेत्रबाट आएका हजारौं दर्शक अनि कालेबुङ आएका पर्यटकहरूले स्वतन्त्रता दिवसको आनन्द उठाएका थिए। यस दिन विशिष्ट अतिथिहरूमा कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, कालेबुङ जिल्ला अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, जीटीए बोर्ड सदस्य सञ्चबीर सुब्बा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान लगायत अन्यान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। मुख्य अतिथि विनय तामाङको बाहुलीबाट भारतको राष्ट्रिय झण्डा उत्तोलन गरिएपछि राष्ट्रिय गीत गाइएको थियो तथा त्यसैपछि विद्यार्थीहरूमाझ मार्च पास्ट प्रतियोगिता आरम्भ गरिएको थियो। कार्यक्रममा यस वर्ष अन्तर्विद्यालय परेड प्रतियोगितामा एसयुएमआई प्रथम बनेको थियो भने सन्त फिलोमिना दोस्रो अनि सन्त जोसेफ कन्भेन्ट तेस्रो बनेको थियो। समारोहको अवधि कालेबुङका दुईजना स्वयंसेवक हिल सोसियल वेलफेयर सोसाइटीकी सचिव शोभा छेत्री, बीएसएका निर्देशिका सिस्टर सुवेशना थापालाई मुख्य अतिथि लगायत अन्य अतिथिहरूका बाहुलीबाट विशेष रूपले सम्वर्धना जनाइयो। यसै वर्ष कक्षा 10 अनि कक्षा 12 को बोर्ड परीक्षाहरूमा जिल्ला टपर हुने विद्यार्थीहरू क्रमैले साङब्राटो मण्डल, पूजा सिंह, अदिति छेत्री तोर्साहर, साङडोमा शेर्पा, अभय बन्सल, दिपेश अग्रवाल, सुकन्या राई, रोहन शर्मा, नालन्दा शर्मा, मार्था कालीकोटे, देवकी राई, सबिना शर्मा आदिलाई मुख्य अतिथि तथा अन्य अतिथिहरूको बाहुलीबाट सम्वर्धना जनाइयो।
कार्यक्रममा आयोजक समितिका अध्यक्ष शमशेर अली तथा महासचिव विनय घिसिङको विशेष तत्परता अथवा सक्रियता रहेको थियो।
स्वतन्त्र दिवस समारोहको निमन्त्रणालाई स्वीकार गरेर आफ्नो विविध व्यस्तताहरू पन्साएर आजको यो महत् अनि गौरवशाली समारोहमा सहभागी भइदिनु भएकोमा अनि हाम्रो राष्ट्रको गौरव यो तिरङ्गा झन्डाको छहारीमुनि उभिने अवसर प्रदान गरिदिनु भएकोमा हजुरहरू समग्र गुरुजन, विद्यार्थीवर्ग एवं कालिम्पोङवासीप्रति सर्वप्रथम म आभार व्यक्त गर्न चाहन्छु। आजको यस पावन अवसरमा हाम्रा कालिम्पोङका ती महान विभूति स्वर्गीय अलिबहादुर गुरुङ, जसको नाममा आज नै म 10 माइल अमरदीप मिठाई दोकानदेखि तिरपाई डाँडासम्मको बाटोलाई उहाँको नाममा म घोषणा गर्ने गरेको छु। साथसाथै यसको निम्ति आधिकारिक पहल हामी डिएम कालिम्पोङ अनि जिटिएको तर्फबाट चाँडै नै पश्चिम बङ्गाल सरकार समक्ष पठाउनेछौँ। अन्तमा तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छौँ, यहाँ जे जति पनि समस्याहरू छ डिआई फन्डदेखि लिएर त्यो पनि हामी चाँडै नै समाधान गर्नेछौँ। साथसाथै गत महिनादेखि अथक परिश्रम अनि तयारी गरेर यहाँ आजको कार्यक्रमलाई सफल पारिदिने सम्पूर्ण आजका विद्यार्थी नानीहरूलाई पनि म आभार प्रकट गर्न चाहन्छु। यस्तै कठोर परिश्रम अनि तयारीले नै तपाईँहरूको भोलिको देशको बलियो कर्णधार बन्नुहुनेछ।
यसै गरी उता बर्मेक सिन्कोना प्लान्टेसन अन्तर्गत बर्मेक हल्पु मैदानमा म्याक्स स्पोर्टिङ क्लबको आयोजनामा पनि देशको 72औं स्वतन्त्रता दिवस भव्यताका साथ पालन गरियो। बर्मेक कमानका DO doctor नयन थापाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा परेडको सलामी कार्यक्रमका मुख्य अतिथि कालेबुङ महकुमा शासक डाक्टर अभिजित शिवाले तुकाराले ग्रहण गरेका थिए। यसका साथै यहाँ स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्टको फाइनल खेल लगायत रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएका थिए।
Thank you so much, SDO Kalimpong, Dr. Abhijit Tukaram. You can take your seat into the dais. यसरी नै भारत देशको 72औं स्वतन्त्र दिवसको कार्यक्रममा आजको मुख्य अतिथि महोदय SDO Kalimpong Doctor Abhijit Shivali Tukaram is among with us. Once again, we extend our hearty welcome him as well.
I am Abhijit Shewale, SDO Kalimpong. I am glad to be here on this occasion of Independence Day. This is the 72nd Independence Day of India, and the way we are celebrating here in Kalimpong, I haven't seen this any event being celebrated in such a grand occasion, such a grand way. So I wish you the choicest Independence Day celebration blessings, as well as my best wishes to all of you. And I want to show my gratitude, I want to offer my gratitude to the organizing committee who has given me this opportunity to come here and be here for this grand celebration of Independence Day. The one thing I want to convey to all of you is what we are as India. We are a team. Our theme is unity in diversity. So we want to respect that. We have come a long way. Last 72 years, we have come a long way. Some people had predicted that India would be no more in next 10 years. But we have shown the world that what is India capable of. And I just want to appeal all of you that the task is not ended now. We have a lot more to do. We have a lot more to offer to world, and I'm very much sure that all of us will contribute towards the progress and development of our nation.
Bharati Shantiniketan, Darjeeling North Point, Siliguri College, Kalimpong College, Cluny Women's College अनि अन्य अन्य नामी नामी कलेजहरूमा अध्ययन गरिरहेका छन्। दर्शकवृन्द, जोरदार तालीको साथमा सनसाइन ग्लोरी एकाडेमी। र यसरी नै मन्थ्यु एकाडेमी बर्मेकका विद्यार्थीहरूले आजको मुख्य अतिथि महोदय एसडिओ कालिम्पोङ डाक्टर अभिजित शिवाली टुकारामलाई सलामी दिइसके पश्चात, सँगसँगै राष्ट्रिय ध्वजलाई सलामी दिइसके पश्चात।
যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। একলা চলো, একলা চলো, একলা চলো, একলা চলো রে। যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে। যদি তোর ডাক শুনে কেউ না আসে তবে একলা চলো রে।
In this weather, it's raining, the ground is so flooded with water, but still the children, you all performed so beautifully. Thank you so much to all the school students as well as the heads and the teachers for giving us this day. And last but not the least, I would like to thank our SDO in advance. Sir was telling me that first we will do the work and then we will say, but we must say thank you because from his part, he has asked the committee, the club to organize and make an estimate to have this ground. यो ग्राउन्डलाई चाहिँ यो ग्राउन्ड कति वर्षदेखि यस्तो दुःखमा छ र आज सायदै बर्मेक धाममा आज जुन यो साउनको दिनमा हामीले एसडिओ साहबलाई यहाँ पाएर अवश्य नै यो ग्राउन्डको एस्टिमेट बनाएर तपाईँहरूले आउनुहोस्, सरले म हेल्प गर्छु भन्नुभएको छ। र सायद यो नेताको आश्वासन होइन, एउटा सब डिभिजनल अफिसर वा एउटा सब डिभिजनल अफिसर मात्र नभएर एउटा आइएएस, हाम्रो हाइएस्ट ऱ्याङ्किङ ब्युरोक्राट लेभलको अफिसर हुनुहुन्छ।
आज 15 अगस्त 2018 र मेरो सम्भाषण अगाडि सुरु गर्न अगाडि यहाँका देवीमाई, सिंगा देवीमाई उहाँलाई नमन गर्न चाहन्छु अनि बर्मेक महादेव धामलाई नमन गर्न चाहन्छु र उहाँको आशीर्वादले आजको दिन एकदमै राम्रो बनेर गएको छ र यही प्रार्थना हामी बिहानदेखि ढुकढुक भइरहेका थियौँ, तर उहाँको आशीर्वादले साँच्चै आजको दिन रमाइलो भएको छ। र आज 72औं स्वतन्त्र दिवसको शुभ उपलक्ष्यमा आज सम्पूर्ण देशवासीलाई नै हामी शुभेच्छा शुभकामना टक्राउन चाहन्छौँ र हामी म्याक्स स्पोर्टिङ क्लबद्वारा आयोजित आजको 72औं स्वतन्त्र दिवसको सभाका सभा शिरोमणि सभापति डाक्टर नयन थापा डिओ सिन्कुना प्लान्टेसन उहाँलाई पनि आन्तरिक हृदयबाट स्वागत जनाउन चाहन्छु। अनि त्यसरी नै आजका मुख्य अतिथि सर डाक्टर अभिजित सिमाली टकराम एसडिओ कालिम्पोङ, उहाँको आगमनले हामी एकदमै हर्षित छौँ। उहाँको चरण पहिलाले हाम्रो यस हल्पु मैदानमा आज धेरै खुसीको लहर छाएको छ र उहाँलाई हामी म्याक्स स्पोर्टिङ क्लबद्वारा आन्तरिक हृदयबाट स्वागत र अभिवादन जनाउँछौँ। त्यसरी नै हामी आजका गेस्ट अफ अनर हाम्रा मङ्गल डेभलपमेन्ट बोर्डका चेयरम्यान श्रद्धेय साथी नवीन थापाज्यूलाई पनि आन्तरिक हृदयबाट हामी स्वागत अभिवादन जनाउँछौँ। र त्यसरी नै हामी माझमा सधैँ म्याक्स स्पोर्टिङ क्लबलाई सधैँ सहयोग, सधैँ हामी उहाँको आशीर्वादले हामी सधैँ मग्न हुन्छौँ, सधैँ हामीलाई एडभाइस गर्नुहुन्छ श्रद्धेय दिदी ज्योति राई, ज्योति कार्की, उहाँ समाजसेवी हुनुहुन्छ। उहाँले कालिम्पोङमा धेरै उत्कृष्ट कार्यहरू गरेका छन् अनि धेरै उद्धार कार्यहरू गरेका छन् र उहाँलाई पनि हामी म्याक्स स्पोर्टिङ क्लबबाट हार्दिक स्वागत र अभिवादन जनाउँछौँ। र त्यसरी नै हामीले सोचेकोदेखि जुन प्रकारले 2015देखि यहाँ एउटा भव्य रूपमा मनाउनु पर्छ भन्ने एउटा सोच राखे पश्चात हामीलाई सहयोग गर्नुहुने हाम्रा विद्यालय पागङ गुम्पा उच्च विद्यालय, हामीलाई उहाँको प्रिन्सिपल हाम्रा आरआर म्याडमज्यू गुरुआमालाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँछौँ भने सम्पूर्ण पागङ स्कुललाई नै हामी आन्तरिक हृदयबाट स्वागत जनाउँछौँ। उहाँको सहयोगले आज हामी यो कार्यहरू गर्न सफल बनेका छौँ। र त्यसरी नै रामलाल दाहाल स्कुल जुन प्रकारले हाम्रा पहल सरको नेतृत्वमा एकदमै राम्रो प्रकारले चलिरहेको छ, जुन शिक्षाको क्षेत्रमा सम्पूर्ण गाउँवासीलाई अन्धकारदेखि उज्यालोको मार्ग देखाउनुहुने, साङ्सेवासीलाई उज्यालोको मार्गदर्शन गराउनुहुने रामलाल दाहाल स्कुललाई अनि उहाँका प्रिन्सिपललाई पनि हामी आन्तरिक हृदयबाट स्वागत र अभिवादन जनाउँछौँ। र त्यसरी नै मनसोङ जुनियर हाई स्कुल यसपालि उहाँहरूले पनि हामी माझमा पार्टिसिपेट दिनुभएको छ र उहाँहरूले पनि जुन प्रकारले सिन्कुनावासीको सोचमा शिक्षाको ज्योति छर्न अग्रम भूमिका निभाएका हाम्रा मनसोङ जुनियर हाई सिनियर सेकेन्डरीलाई पनि हामी आन्तरिक हृदयबाट स्वागत जनाउँछौँ। र त्यसरी नै हाम्रा जति पनि छेउछाउका नर्सरी स्कुलहरू छन् अनि कास्यमका नर्सरी एकाडेमी छन्, उहाँहरूलाई पनि, उहाँका प्रिन्सिपल शिक्षक शिक्षिकागणलाई पनि हामी स्वागत र अभिवादन जनाउँछौँ। र त्यसरी नै हाम्रो मञ्चमा विराजमान हुनुभएका सम्पूर्ण अतिथिगण, जसले हामीलाई धेरै सहयोग दिएर यस कार्यलाई सफल बनाउन सधैँ कोसिस गर्नुहुन्छ अनि उहाँहरू स्वयं खटिदिनुहुन्छ र सम्पूर्णलाई एकमुष्टमा हामी स्वागत र अभिवादन जनाउँछौँ।